है एक दुई ठाउँ सम्बन्ध जोडेको त्यसै हो र लोग्नेले छोडेको फुल माया मन भुल।
ल
हे मौका दिए I love you भन्ने हो, कता छोड्यो म अझै कन्या हो, फुल मायामा नभुला। यो मनले होला के गरिदिने, नजिक हुँदा ढोकढोकी बढिदिने, फुल मायामा नभुला।
है सँगसँगै अगाडि बढ्दा नि किन बढ्ने 35 कट्दा नि फुल माया मन भुल।
है
उमेर छोडिदेऊ अलगै सान हुन्छ, अझै 16 वर्षको भान हुन्छ, फुल मायामा नभुला।
है जिस्किहाल्छौ नजिकै भन्दा उताउली छौ थाहा छ म भन्दा फुल माया मन भुल।
ल है।
नाम थरले हो जनताले चिन्ने, जनताले चिन्ने, बानी मेरो जात धाटी नहिन्ने धाङ्सी धबाङको। म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको।
आफ्नो पराई मनले चिन्छ, उही याद आउँछ जुन चाहिँले चोट दिन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल गेला होला।
सम्झेर रोइरहँदा उता बाडुल केला होला।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल। तपाईँहरूमाझ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँहरूमाझ नयाँ भिडियो र अलि विशेष खालको भिडियो लिएर आइसकेका छौँ। यहाँभन्दा अगाडि तपाईँहरूले हामीले इन्टरभ्यूमै लिएका लाइभ दोहोरीलाई निकै मन पराइदिनु भएको थियो र हामीलाई भन्नु पनि भएको छ, धेरैजनाले कमेन्टमा यस्तै खालका लाइभ दोहोरीहरू अन्य पनि ल्याउनु होला भन्नुभएको छ। तपाईँको त्यो कमेन्टलाई स्वीकार्दै आज हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ पछिल्लो समयका लाइभ दोहोरीमा निकै व्यस्त कलाकार रबिन्द्र सुनारजी हुनुहुन्छ र त्यसै गरी नवगायिका हुनुहुन्छ हाम्रो दिपाशा बस्नेत हुनुहुन्छ दुवैजना। र आज हामी उहाँका कुराकानी, साङ्गीतिक कुराकानी सँगसँगै उहाँहरूकै मुखारबिन्दबाट मिठो आवाजमा लाइभ दोहोरी पनि सुन्नेछौँ। आउनुहोस्, पहिला दुवैजनाले स्वागत गरौँ। स्वागत छ
धन्यवाद सर।
हजुरलाई पनि, स्वागत छ।
हस्, धन्यवाद सर।
के छ, सन्चै आरामै हुनुहुन्छ?
बाँचिएकै छ।
के छ व्यस्तता आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
अब पेसागत हिसाबले गीत सङ्गीत नै भावनाले फुटकर रूपमै भए पनि त्यतै व्यस्तता छ भन्ने
जस लाइभ दोहोरीमै आजभोलि त धेरै लाइभ दोहोरीतिरै देखिनुहुन्छ।
हो हजुर।
अनि हाम्रो यता
म पनि ठिकै छु। मलाई त सोध्नु भएन के छ भनेर, पहिले भनिदिइहालेँ उहाँको क्वेसनलाई कपी गरेर। ठिकै छ, व्यस्तता त अब हामी गीत सङ्गीतमा लागेको मान्छे साँझमा नाइटमा दोहोरीमा काम गर्नै पर्छ, त्यतातिर व्यस्त अनि अलिअलि लाइभ दोहोरीतिर, त्यही नै हो।
दिउँसमा लाइभ दोहोरी, रातिमा चाहिँ रात्रिकालीन व्यवसाय, अब दोहोरी साँझ नै भयो है, जे होस् व्यस्त हुनुहुन्छ दुवैजना। र अब हाम्रो फ्रेममा अन्तर्वार्ता होइन अर्को भिडियोमा छँदैछ र आज चाहिँ हामी तपाईँको मुखारबिन्दबाट होइन गीत सुन्छौँ। सुरुमा दोहोरी सुन्छौँ छोटो। आज चाहिँ हाम्रो होइन कुन विधामा दोहोरी गाएर सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हुन्छ, यहाँहरूले दोहोरीकै लागि अनुरोध गरिसक्नुभयो। त्यसै गरी हामी विधागत हिसाबले पनि अलिकति प्रत्यक्ष दोहोरीमै केही गर्न चाहने, केही गरिरहेको भावनाले पनि दर्शकहरूको लागि छोटो मिठो जति सकिन्छ हामी प्रयास गर्छौँ। र भाका चाहिँ अलि पुरानै गीतहरू दर्शकको मनमा अलि सजिलो तरिकाले बस्ने भावनाले फुल मायामा नभुल गाउने कि
हजुर, कोसिस गरौँ।
हस्। हे बस्दा बस्दै दिन रातै गानी हामीले दोहोरी गाउने त के भनी फुल मायामा नभुल। दिन रातै गानी हामीले दोहोरी गाउने त के भनी फुल मायामा नभुल, ओ फुल मायामा नभुल।
एफेक्ट जान्छ यो थोरै।
राम्रो मान्छे भेट भएछ बल्ल के भनौँ त, मै परे अलमल्ल फुल मायामा नभुल। भेट भएछ बल्ल के भनौँ त, मै भछु अलमल्ल फुल मायामा नभुल, हे फुल मायामा नभुल।
है किन हुन्छौ मायालु अलमल्ल बलि आउँदा जुन जस्तै झलमल्ल फुल मायामा नभुल। हुन्छौ र अलमल्ल बलि आउँदा जुन जस्तै झलमल्ल फुल मायामा नभुल, ओ फुल मायामा नभुल।
होला परै कहाँ कति धाउने बोल्न खोज्छु शब्द नै नआउने फुल मायामा नभुल।
ल है।
होला खै धाउने बोल्न खोज्छु शब्द नै नआउने फुल मायामा नभुल, हे फुल मायामा नभुल।
है दुई चार वचन मुखबाटै खोल्दैमा के जान्छ र हाँस्दैमा बोल्दैमा फुल मायामा नभुल। मुखबाट खोल्दैमा के जान्छ र हाँस्दैमा बोल्दैमा फुल मायामा नभुल, फुल मायामा नभुल।
यो मनले होला के गरिदिने नजिक हुँदा ढोकढोकी बढिदिने फुल मायामा नभुल। होला के गरिदिने नजिक हुँदा ढोकढोकी बढिदिने फुल मायामा नभुल, हे फुल मायामा नभुल।
है सँगसँगै अगाडि बढ्दा नि किन बढ्ने 35 कट्दा नि फुल मायामा नभुल।
है।
अगाडि बढ्दा नि किन बढ्ने 35 कट्दा नि फुल मायामा नभुल, ओ फुल मायामा नभुल।
उमेर छोडिदेऊ अलगै सान हुन्छ, अझै 16 वर्षेको भान हुन्छ फुल मायामा नभुल। अलगै
जिस्किहाल्छौ नजिकै भन्दा उताउली छौ, थाहा छ म
हो र?
हो ल है।
भन्दा फुल मायामा नभुल। नजिकै भन्दा उताउली छौ, थाहा छ म भन्दा फुल मायामा नभुल, ओ फुल मायामा नभुल।
छैन मेरो बोलीमा काउलो छुझै जस्तो लाउँदैन उताउलो फुल मायामा नभुला। बोलीमा काउलो छुझै जस्तो ला छैन उताउलो फुल मायामा नभुला, ए फुल मायामा नभुला।
है एक दुई ठाउँ सम्बन्ध जोडेको त्यसै हो र लोग्नेले छोडेको फुल मायामा नभुल।
ल
सम्बन्ध जोडेको त्यसै हो र लोग्नेले छोडेको फुल मायामा नभुल, फुल मायामा नभुल।
ल है।
हे मौका दिए I love you भन्ने हो कता छोड्यो म अझै कन्ने हो फुल मायामा नभुला।
अह
I love you भन्ने हो कुन ठाउँ छोड्यो म अझै कन्ने हो फुल मायामा नभुला, ए फुल मायामा नभुला।
ल है।
है यही भन्नलाई रुमबाट निस्केको पिर्न माने गीतबाट जिस्केको फुल मायामा नभुल। रुमबाट निस्केको पिर्न माने गीतबाट जिस्केको फुल मायामा नभुल, फुल मायामा नभुल।
गीत गाउँदा जता नि जान्छ यही बानीले कटकै मन खान्छ फुल मायामा नभुला।
अह
जता नि जान्छ यही बानीले कटकै मन खान्छ फुल मायामा नभुला, ए फुल मायामा नभुला।
है गीतैबाट मन पेट खोला नि बानी मेरो जिस्केर बोला नि फुल मायामा नभुल। गीतबाट खोला नि बानी मेरो जिस्केर बोला नि फुल मायामा नभुल, ओ फुल मायामा हार्यो ओ फुल हार्यो मामा नभुल, ओ फुल हार्यो मामा नभुल।
ए फुल मायामा नभुला,
Thank you.
भनेपछि तपाईँले हार्नुभयो होइन त?
एकदमै आफ्नो मान्छेलाई जिताउनुको मजा नै बेग्लै छ नि त, सही कुरो
ए आफ्नो मान्छे भनेर हार स्वीकार गरिसक्नुभयो।
हो नि।
आफ्नै त होइन होला, अलि होस पारेर कुरा गर्नुहोस्।
के छ आज मिडियामा यथार्थ कुरो खुलाइदिनुहोस् होइन। उहाँले भन्नुहुन्छ म आफ्नो मान्छे हो भन्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो होइन, होस गरेर बस्नुहोस् भन्नुहुन्छ।
एकचोटि उतै सोध्नुहोस् न त।
यो प्रश्न यति ल।
यस्तो हुन्छ नि, भाग्यमा भएको मनमा के अरे भाग्यमा नभएको मनमा भएको भन्ने जस्तै।
अरे बाफ्रे,
तर के गर्नु, अर्कैको नासो हो माया लाम भन्ने, कटकै मन खान्छ छोरी जाम भन्ने भन्छ नि, नासो अर्कैको पर्यो अब मन खाएर के गर्नु, यस्तै छ।
भनेपछि अब वान साइडेड लभ भन्छ।
छैन
ल अब सुरुमै मैले तपाईँले एउटा दोहोरी गाउन लगाएँ, किनकि अहिले पछिल्लो समयमा तपाईँका दोहोरीहरू धेरै बजारमा आउँछन् होइन, धेरैले अब टिभीको मार्फत हेर्नुहुन्छ र यसरी हामीले पनि इन्टरभ्यूमा मैले सुरुमै दोहोरी गाउन लगाएँ। यति अब थोरै म रबिन सरसित कुराकानी तर्फ जान चाहन्छु। लाग्न सक्छ होइन, पहिलोपटक हो हाम्रो यसरी भेटघाट साङ्गीतिक कुराकानी, घर कहाँ हो भनेर पनि लाग्न सक्छ, बताइदिनुहोस् दर्शकलाई।
अब परिचय भनिरहँदाखेरि म पनि पश्चिमकै केटो हो, घर मेरो रोल्पा। उहाँको चाहिँ कहाँ रे हजुर?
अनि मै भन्छु नि, मै भन्छु नि,
उहाँको म
हजुर कहाँ रे?
म त मै भन्छु नि।
पछि सोध्छु।
तपाईँ भन्नुहोला, रोल्पा हो। र अब पछिल्लो केही वर्षहरूदेखि निरन्तर रूपमा यही गीत सङ्गीतलाई नै पेसा बनाएर काठमाडौँमा बसेर दुःख जेलो गर्न लागेको लगभग।
कति वर्ष भयो ठ्याक्कै यो साङ्गीतिक क्षेत्रमा यसरी यात्रा गर्दै?
अब बिचमा अनौपचारिक रूपमा गाउँदै हिँडेको, गाउँपाखाहरूतिर गाउँघरतिर गर्दै हिँडेको त सानैदेखि हो, तर व्यावसायिक हिसाबले नै लागेको, पेसा नै यही बनाएर लागेको चाहिँ त्यही 4-5 वर्ष पुगेछ होइन, पत्तै भएको छैन।
सानैदेखि, तर व्यवसाय हजुर 4-5 वर्ष।
अब 74-75तिर काठमाडौँ झरेको र यो 4-5 वर्षको अन्तरालमा छेउछाउ छेउछाउबाट यत्तिको भइयो र दर्शकको बिचमा जाँदै गर्दाखेरि आज संजोगवश फेरि यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत आफ्ना केही दुई शब्दहरू अथवा चाहिँ केही मनका भावनाहरू दर्शकसँग सम्प्रेषण गर्न पाउँदाखेरि आफूले आफूलाई खुसी महसुस गरेको छु, गरेका छौँ।
र तपाईँका दोहोरीहरू होइन युट्युबमा हेर्नु पर्यो भने धेरै दर्शकले त हेर्नु पनि भयो होला, त्यही पनि केही नयाँ दर्शक हुनुहुन्छ भने कहाँ गएर हेर्न सकिन्छ सजिलै तरिकाले?
अब खासमा अहिले पछिल्लो समय प्रत्यक्ष दोहोरी, त्यसै गरी अथवा चाहिँ युट्युब दोहोरी अथवा लाइभ दोहोरी जे भनेर नामाकरण गरे तापनि दर्शकको माझमा धेरै खालका दोहोरीहरू आइरहेका छन्, धेरै खालका चाहिँ सवाल जवाबहरू हामीले सुन्न पाउँछौँ। त्यसैले पनि मैले पनि आफ्नै एउटा च्यानल बनाएको छु, रबिन्द्र सुनार युट्युब च्यानल, यहाँहरूले सर्च गर्न सक्नुहुनेछ। त्यसै गरी त्यो च्यानलमा गइसकेपछि एउटा गलामञ्च भन्ने कार्यक्रमको न्वारन गरेर त्यसको चाहिँ नामाकरण गरेर दर्शकको बिचमा गइरहेको छ।
कलामञ्च हजुर।
लगभग 7-8 महिना जति भयो र यो छोटो समयमा दर्शकहरूले दिनुपर्ने साथ समय असाध्यै राम्रो पाएको छु मैले, हाम्रो टिमले पाएको छ। त्यसैले पनि यहाँहरूलाई यो हामीले यो गीत गाइरहँदाखेरि यो गीत सुनेर अरू गीतहरू अझै सुन्न मन लागेपछि मेरो आफ्नै च्यानलमा पनि तपाईँहरूले उपस्थिति जनाउन सक्नुहुनेछ।
रबिन्द्र सुनारका यति धेरै लाइभ दोहोरी गीत आउँदा चाहिँ अफिसियल गीत नआउनुको कारण के?
अब अफिसियल गीतहरू बजारमा ल्याउनको लागि पहिलो कुरा त हामी आन्तरिक रूपमै खारिनुपर्छ भन्ने लाग्छ मलाई। मेरो पहिलेदेखिको धारणा भावनाले पनि आन्तरिक रूपमा पहिले निखारता ल्याइसकेपछि, खारिसकेपछि बल्ल गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो त्यो हो। र अर्को कुरा फेरि हामी सङ्गीतलाई जीवन ठानेर हिँडेका कलाकर्मीहरू आर्थिक रूपमा लगभग अधिकांश कमजोर पनि हुन्छ र अहिलेको यो महँगो बजारमा हामीले लगानी गरेर त्यो लगानी उठाउन सक्ने अथवा चाहिँ एउटा गर्न सक्ने स्थिति नभए हुनाले पनि अझैसम्म गर्न सकिएको छैन। र चाहिँ अलिकति आफ्ना सिर्जनाहरू लाइभ मार्फत, लाइभ रिदम मार्फत चाहिँ गाइएको छ केही फुटकर गीतहरू, प्रत्यक्ष दोहोरी मार्फत आफ्नै सिर्जनालाई पनि पस्केको।
भनेपछि रबिन्द्रजीलाई नै केही आर्थिकले गाह्रो बनाएको छ सरस्वती बुझ्दा।
अब यो हामी कलाकारिता गर्नेहरूको साझा समस्या नै हो र फेरि त्यसैमाथि पनि त्यो समस्याबाट म पनि अछुतो नरहेको र अलिकति चाहिँ काठमाडौँको बसाइ अलिकति संयुक्त भावनाले पनि मेन्टेन गर्दाखेरि अलिकति गीत सङ्गीतमा लगानी गर्न नसकिरहेको अवस्था हो। तैपनि अब जसोतसो गरिराखेको छ, आफ्नो रुचिको क्षेत्रमा लागेर यहाँसम्म आइयो, यत्तिको भइयो र अझै गर्न बाँकी छ र त्यो गर्नु छ। अब त्यति धेरै चाहिँ समय दर्शकहरूले हाम्रो अफिसियल गीतहरूको लागि, हाम्रो सिर्जनाहरूको लागि कुर्नपर्छ जस्तो लाग्दैन, किनकि अब गर्ने बेला आइसकेको छ।
भनेपछि तपाईँ दुःख सुख झेल्दै होइन यो स्थानसम्म आउनुभएको छ, कतिको गाह्रो हुँदो रहेछ यो साङ्गीतिक क्षेत्रमा यात्रा गरिराख्दा र सफल पाउँदा?
अब यो मान्छेका आफ्नै कथा हुन्छन्, आफ्नै विगत र आफ्नै सङ्घर्षहरू हुन्छन् होइन।
त्यसो भावनाले यो कलाकारिताको मैले चाहिँ लगभग 3वटा चरण चाहिँ देखेको छु, भेटेको छु। एउटा पहिलो चरण हुँदो रहेछ, हामीले सित्तैमा गीत गाउनु पर्ने हैन, अनि सित्तैमा गीत सुनाउनु पर्ने, अनि त्यसपछि दिनभरि गीत सुनाइसकेपछि साँझ कहाँ जाउँ, के खाउँ, कहाँ बसौँ भन्ने एउटा चाहिँ चरण हुँदो रहेछ। त्यो पहिलो चरण भयो, त्यो पहिलो चरण। त्यसपछि अर्को चरण फेरि गीतै गाएर आफ्नो आधारभूत कुराहरू मेन्टेन गरेर चलाउन सकियो भने त्यो परिपूर्ति गर्न सक्ने भइँदो रहेछ हैन। अनि त्यसै गरी अर्को चरण फेरि दर्शकले रुचाइदिनु भयो भने, दर्शकको साथ पाइयो भने, दर्शकको बिचमा जाँदाखेरि हाम्रा सिर्जनाहरूले उहाँहरूको मन छुन सक्ने खालको हामीले त्यो वातावरण तयार गर्न सकियो भने फेरि गीतै गाएर, नाचेर अथवा बजाएर सङ्गीतको कुनै पनि विधाबाट आफ्नो चाहिँ सानोतिनो छानो फेर्न सक्ने अथवा चाहिँ मानो खान सक्ने अथवा चाहिँ सानोतिनो बास बसेराको व्यवस्था गर्न सक्ने हुँदो रहेछ। त्यसैले एउटा स्टेप पार गरेर काठमाडौँ आइएको छ। जिल्लामा धेरै दुःखहरू गरियो, जिल्लामा रहेर जिल्लामा हुने मेला महोत्सवहरू, विभिन्न खालका साङ्गीतिक गतिविधिहरूमा संलग्नता जनाउँदै आइसकेपछि यहाँ आएर आफ्नो आधारभूत आवश्यकता त पुरा गर्न सकियो। अब यो स्टेप पार गरेर यो मेहनत, यो सङ्घर्ष सँगसँगै गरेर अलिकति योभन्दा व्यवस्थित हुन पाए हुन्थ्यो, व्यावसायिक हुन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको कुरा हो। त्यसैले सङ्घर्ष बिना त सम्भव भन्ने कुरा केही पनि छैन हैन।
अब तपाईँ एउटा कलाकार भएका नाताले, लाइभ दोहोरी गायक भएका नाताले अब आउने पुस्तालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? कतिपयले यो क्षेत्रमा भविष्य छैन होइन, अहिले कैयौँ कलाकारहरू वैदेशिक रोजगारका लागि हिँड्नु परेको छ भन्ने पनि कुराहरू आएका छन् र केही हामीले देख्दै पनि आएका छौँ। तपाईँले चाहिँ के भन्नुहुन्छ अब आउने नयाँ पुस्तालाई? के साँच्चीकै छैन त यो क्षेत्रमा?
यो क्षेत्रमा यस्तो छ, मेरो अनुभवले के भन्छ भनेपछि हामी जे पेसा गरे पनि, जे व्यवसाय गरे पनि, आफ्नो रुचिको जुन क्षेत्र अँगाले तापनि अलिकति मेन्टेन गरेर चल्न सकियो भने त्यति गाह्रो मलाई लाग्दैन। काठमाडौँको सन्दर्भमा एउटा सामान्य खालको बसाइ, सामान्य खालको लवाइ खवाइ हैन, सामान्य खालको खानपिन अनि देखासिकी कम गरेर लाग्ने हो भने गुजाराको लागि समस्या त्यति म देख्दिनँ। तर त्यो गुजारा चलाउनको लागि पनि फेरि सामान्य खालको प्रतिभाले सहरमा बस्न, सहरमा जिउन अलिक गाह्रै देख्दछु। त्यसो भावनाले अब मान्छेलाई आफ्नो चाहनाले, मनले चाहेर मात्र पनि त हुँदैन, त्यसमा अब साधना पनि चाहिन्छ। अनि त्यसपछि चाहिँ कहाँ पुग्ने, कतिको छ, के छ भन्ने कुरा अलिकति सरस्वतीले पनि लेखेर दिएको हुनुपर्ने रहेछ भन्ने लाग्छ। त्यही भएर सबैजनाले यही क्षेत्रमा सफलता हात पार्न सक्छन्, सकेका छन् भन्नु पनि छैन हैन। त्यसो भावनाले तर गीत सङ्गीतमा मेन्टेन गरेर चल्न सकियो भने यति धेरै विचलित हुनुपर्ने, पलायनकै सोच राखिहाल्नुपर्ने अब त्यो चाहिँ म देख्दिनँ। म चाहिँ लोकसङ्गीतको सेवा गर्छु, म जति कमाउँछु त्यहीमा रमाउँछु भन्ने खालको सोच राख्ने हो भने त्यति गाह्रो म देख्दिनँ हैन। त्यसो भावनाले बजारमा कतिपय साथीहरूको सोचाइभन्दा, उहाँहरूको बुझाइभन्दा त्यति धेरै गाह्रो पनि छैन। तर फेरि गाह्रो छँदै छैन भन्न खोजेको पनि होइन। यो क्षेत्रमा पनि एउटा खालको विकृतिहरू धेरै आइसकेको छ, गीत सङ्गीतमा ठुलो दलालीकरणहरू भित्रिसकेको छ हैन। त्यसैले गर्दाखेरि एउटा गीत गाउनेले अर्को गीत गाउनेको मर्म बुझ्न नसक्दाखेरि हैन यो क्षेत्र अलिकति चाहिँ अलिक प्रदूषित पनि भइरहेको छ। त्यसो गर्दाखेरि अब मैले भन्ने कुरा मेरो अनुभवले चाहिँ सामान्य खालको लवाइ खवाइ गर्ने हो भने, सामान्य खालको वेशभूषा गर्ने हो भने, सामान्य खालको बसाइ गरेर लोकसङ्गीतको सेवा नै गर्छु भन्ने हो भने त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था पनि छैन।
आत्तिहाल्नुपर्ने अवस्था छैन।
गर्नेले गरेकै छ, खानेले खाएकै छ भन्ने लाग्छ मलाई।
तपाईँ एउटा नवकलाकार भएको हिसाबले उहाँका कुरा कस्तो लाग्यो तपाईँलाई?
अनुभवको हिसाबमा होइन, जसले वर्षौँदेखि सङ्घर्ष गरिरहनु भएको छ, अब त्यो त त्यहाँसम्म चाहिँ म पुगेको छैन, त्यति धेरै मैले भोगेको छैन यो क्षेत्रमा आएर। सान्दर्भिक सही हुन् जस्तो लाग्छ मलाई होइन, कुरा सुन्दाखेरि जसले भोगेको हुन्छ उसले नै व्यक्त गर्ने त हो नि, त्यस्तो लाग्छ मलाई चाहिँ, सान्दर्भिक नै हो जस्तो लाग्छ।
कतिको भविष्य देख्नुहुन्छ तपाईँले चाहिँ यो क्षेत्रमा?
त्यही हो, दुःख, सङ्घर्ष, साधना। हाम्रो आदरणीय सरले भने जस्तै जति धेरै साधना गर्न सक्यो, जति धेरै त्यसमा सरस्वतीको आशीर्वाद सँगै लक्ष्मीको पनि आशीर्वाद हुन जरुरी छ होइन। साधना गर्ने मान्छेहरू, हामी 10-12 वर्ष सङ्घर्ष गरेका मान्छेहरूको कुराहरू सुन्छौँ, हेरिरहेका हुन्छौँ, एक छाक खानको लागि तडपिरहनु भएको हुन्छ, तर साधना छ होइन, सरस्वतीको आशीर्वाद छ, तर लक्ष्मी भइदिएन भने पनि समस्या हुन्छ। दुःख सङ्घर्ष गर्दै जाँदाखेरि गरेपछि नहुने केही छैन जस्तो लाग्छ होइन। जसरी हुन्छ आफू आत्मसन्तुष्टि हुने हो, अगाडि बढ्ने हो, त्यही नै हो। अब भोलि त कसले देखेको छ र के हुन्छ भनेर त्यही नै हो।
एकदमै राम्रो विचार राख्नुभयो। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, दुवैको मुखारबिन्दुबाट छोटो छोटो गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ। रबिन्द्र सर।
अब फेरि पनि गीतकै लागि यो अनुरोध गर्नुभयो र यहाँको अनुरोधलाई ननकारिकन एउटा मैले आफैले लेखेको बनाएको गीत छ, त्यो मेरो आफ्नै युट्युब च्यानलमा हामीले लाइभ गाएका छौँ र लाइभमा चाहिँ दर्शकहरूको उपस्थिति राम्रो अर्थात् चाहिँ त्यसले राम्रो भ्युज प्राप्त गर्न सक्यो भने यी गीतहरूलाई स्टुडियोसम्मै पुर्याउने र अफिसियलकै रूप दिने र दर्शकको बिचमा आउने भन्ने जमर्कोको साथमा बेला बखत मैले लेख्ने गर्छु र केही दुई चारवटा फुटकर गीतहरू मैले आफ्नै भाकामा गाएको छु, त्यो गीत गाउने कोसिस गर्छु।
अवश्य।
हे न त मेरो घर घडेरी, न त ब्याङ्कमा ब्यालेन्स, न त मेरो घर घडेरी, न त ब्याङ्कमा ब्यालेन्स, सँगै खेल्या साथीहरूले गर्न थाले च्यालेन्ज रित्तै भनेर, आधी उमेर गयो साइली गीतै भनेर, गीतै भनेर, न त मेरो घर घडेरी, न त ब्याङ्कमा ब्यालेन्स, सँगै खेल्या साथीहरूले गर्न थाले च्यालेन्ज रित्तै भनेर, आधी उमेर गयो साइली गीतै भनेर, गीतै भनेर, आधी उमेर गयो साइली गीतै भनेर, गीतै भनेर। धन्यवाद। यो गीत अस्मिता डल्लाकोटीसँग हामीले प्रत्यक्ष दोहोरी गाएका छौँ र यो हाम्रो आफ्नै कथासँग सम्बन्धित पनि छ। त्यति धेरै भ्युज नगए पनि कहिलेकाहीँ सुन्दा आनन्द लाग्छ।
सम्बन्ध हजुर।
त्यसै गरी अर्को एउटा जिल्लासँग भेगसँग सम्बन्धित गीत अलि अस्ति भर्खरै मात्र हामीले च्यानल मार्फत लाइभको रूप दिएर फालेका छौँ। है नाम थरले हो जनताले चिन्ने, जनताले चिन्ने, बानी मेरो जात ढाँटी नहिन्ने धाङ्सी धबाङको, म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको, जनताले चिन्ने दर्शकले चिन्ने, बानी मेरो जात ढाँटी नहिन्ने धाङ्सी धबाङको, म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको, म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको। धन्यवाद। यो गीत पनि मैले आफ्नै युट्युब च्यानलमा लाइभ गाएर हजुरहरूलाई पस्केको छु। कस्तो लाग्छ अब हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। यहाँहरूको साथ सपोर्ट समय भइरह्यो भने यी गीतहरूलाई एक दिन स्टुडियोसम्मै पुर्याएर अफिसियलको रूप दिएर भिडियो नै गरेर यहाँहरूलाई पस्किने नै छौँ भन्ने बाचा गर्न चाहन्छु।
दर्शकको माया। र एउटा छोटो गीत अब तपाईँको मुखारबिन्दुबाट सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
अहिले फेरि पनि छोटो मिठो दोहोरी गाउने अनुरोध गर्नुभयो।
लाइभमा
विशेष गरेर आदरणीय अग्रज कलाकारहरूले गाउनुभएको मेरो मायालु कहाँ होला, सर्जक गायक गायिकाप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। नवगायिका र नयाँ YouTube channel Dipasha Basnet official YouTube च्यानलबाट मेरो मायालु कहाँ होला हाम्रो आदरणीय रबिन्द्र सरको साथ सपोर्ट र उहाँको आवाज र मेरो आवाजमा यो दोहोरी लाइभ दोहोरी गाउने कोसिस गरेका छौँ। अहिले छोटो एउटा शब्द यसमा गाउने कोसिस गर्छु।
आफ्नो पराई मनले चिन्छ, उही याद आउँछ जुन चाहिँले चोट दिन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले
सम्झेर रोइरहँदा उता बाडुल केला होला।
मनले चिन्छ उही याद आउँछ जुन चाहिँले चोट दिन्छ,
मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल केला होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल केला होला।
धन्यवाद।
निकै मिठो गीत गाउनुभयो र अब हामी अन्तिममा छौँ, बिदा हुने बेला आएको छ। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेल क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै गायक रबिन्द्र सुनार र गायिका दिपाशा बस्नेतलाई पनि धेरै धेरै धन्यवाद दिँदै विशेष धन्यवाद हामीलाई यतिन्जेल यो ठाउँ उपलब्ध बनाइदिनु भयो योङका स्टुडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी आजलाई छुट्टिन्छौँ। नमस्ते।